हामी जिन्दगीमा
ब्युटिफुल छ।
Thank you भाइ, धेरै मजा आयो हाम्रो प्यारो। के हो त्यस्तो इमर्जेन्सी चाहिँ?
कस्तो डरलाग्दो भयो यो।
किन? जम्मै। नमस्कार। हेलो एन्ड नमस्ते सबैलाई, टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। लभ you है, लभ you हजुरहरू सबैलाई धेरै माया है। अनि आज चाहिँ म कहाँ जाँदैछु भने बिङबुङ है। बिङबुङ चाहिँ हाम्रो पुरा परिवारलाई नै थाहा छ बिङबुङ कहाँ हो भनेर होइन। अहिले जतिजना नयाँ परिवार जोड्नु भएको छ उहाँहरूलाई थाहा छैन होला। अनि हाम्रो पहिलाको परिवार है, हाम्रो युट्युब फ्यामिली सबैजना मिलेर चाहिँ हामीले बाजेको घर बनाइदिएको थियो है, त्यहीँनिर जाँदैछु म आज। अनि अस्तितिर चाहिँ कतिजनाले मलाई कमेन्ट पनि गरिराख्नु भएको थियो नि त, बाजेलाई पनि धेरै भयो तपाईँले भेट्नु नजानु भएको, बाजेलाई पनि देखाउनुहोस् न भन्नुभएको थियो निकै अगाडि नै है। बाजेलाई नभेटे पनि, बाजेलाई नदेखाए पनि मैले बाजेको हरपलको खबर लिइरहेको हुन्छु, बाजे कस्तो हुनुहुन्छ, के गर्नुहुँदैछ भनेर होइन। किनकि त्यहीँ छेउकै दाजु हाम्रो नोएल दाजुले चाहिँ हाम्रो मर्निङमा चाहिँ बिहान बिहान दुध लिएर आउनुहुन्छ नि त, अनि मलाई उहाँबाटै खबर लिइबस्छु म। अनि बाजेलाई के छ, कतिवटा चिजहरू कोही कोही बेला पठाइदिई पनि हाल्छु होइन। अनि आज चाहिँ त्यही बाजेलाई पनि देखाउने, बाजेलाई पनि भेट्ने है। अनि बाजेलाई के चाहिएको छ मैले सोधेको थिएँ नोएल दाजुलाई के चाहिएको छ भनेर। रासिन त उहाँहरूको त्यो रासिन कार्डहरू हुन्छ, त्यहाँबाट पाइहाल्छ। अनि घरमा चाहिने त्यस्तै तेलहरू, बिस्किटहरू, बाजेलाई अब चिउरा त्यो के अरे त्यस्तै भुजाहरू टाइपकोहरू खानु मनपर्छ नि त होइन। अनि त्यो लिएर बाजेलाई भेट्नु है, अनि बाजेको आशीर्वाद पनि लिएर आउने। या भरो दाइ पुग्नु भइसकेको छ, let's go है। भ्लगमा बनिराख्नु होला कन्टिन्यू। अनि लाइक गर्नु भएको छैन भने ठ्याङ्गै लाइक के अरे लाइक पनि हालिदिनु होला है। मौसम त शीतल छ है आजको है। पालाको हो बाबुजी, सब बढ़िया है, सामान रेडी हो गल ना? अच्छा, ये है ना? ए अघि मैले सबै रेडी गरिरहेको थिएँ नि त यो सामान होइन। यो आमा लोडेड। ओके बाबुजी, thank you. हाँ मेहरबान। ल भाइ भेटौँ फेरि है। खोइ कहाँ छ भरोदा? Where is भरोदा? के छ मालिक?
एकदमै नमस्कार सबै युट्युब फ्यामिलीलाई। म त यो अघि आएको नि हौ भाइ।
केरियरमा हाल्नु कि के गर्नु सामान?
के हो?
यो हो, नलानु बाजेलाई अन्त खाली हात जानु कि लानु सामान?
लानुपर्छ, हाल्नु नि।
अन्त ल ल है, अब चाहिँ उले नमस्कार अङ्कल। अब चाहिँ हामी जानुपर्ने चाहिँ हामी कहाँ अरे भरोदा?
बिङबङ।
बिङबङ। आज बाजेलाई भेट्ने नै हो।
बस।
खुसी छ तपाईँ आज? कि खुसी छैन?
एकदमै।
ह्याप्पी छ?
खुसी। बुढालाई भेट्नुपर्छ।
आज बुढोलाई भेट्नुपर्छ है। के गर्नु, बबिता छैन, बबिता भए त राम्रो हुन्थ्यो नि, अब छैन, अब ठिकै छ, हामी दुई भाइ मात्रै उडेको उडेको ल। Okay then, let's go to Bimbong. हाम्रो चाहिँ कहानीमा ट्विस्ट आयो। कुन चाहिँ यो जाने हो?
अँ, यताबाट।
यताबाट त
यसो गएर।
यताबाट हो?
यसो सर्टकट तल निस्किन्छ नि त।
ए हो? हाम्रो चाहिँ कहानीमा ट्विस्ट आयो। के ट्विस्ट आयो भन्दाखेरि चाहिँ हामी चाहिँ आज बिङबुङ चाहिँ भरे जाने, फर्केर आउँदाखेरि है। अहिले चाहिँ हामी पहिला जानेवाला छ कहाँ अरे यो रम्फू। हाम्रो बबिता अचानक त्यहाँ आइपुगेर चाहिँ, आइपुगेर होइन, त्यहाँ मलाई अघि नै म रम्फूमा छु, छिटो लिन आउँला, इमर्जेन्सी भइरहेको छ भन्दैछ होइन। अनि त्यसले गर्दा पहिला हामी रम्फू जाँदैछ है।
अन्त भाइ कहाँ फर्किँदा पनि भ्याउँछ के हो अन्त?
हेरौँ न।
उसको त फेरि काम हुन्छ।
इमर्जेन्सी छ के भन्दैछ?
इमर्जेन्सी आएको भन्दै थियो होइन, हेरौँ न है।
भयो भने आज बाजेलाई भेट्ने, भएन भने भोलितिर आउँदा पनि भयो, केही छैन। बाजेलाई फेरि म आउँछु भनेर भनेको पनि छुइनँ, बाजेकोमा फोन सोन केही पनि छैन त्यस्तो होइन। बाजेलाई नै एउटा सरप्राइज दिनु गएको, भरे हामी आफै सरप्राइज भएको। आउँदा आउँदै इमर्जेन्सी भयो, छिटो रम्फू आऊ भन्छ बबिताले हो, अचानक हो। अब जानै पऱ्यो, साथीभाइ हो, हामीलाई पनि काम पर्दा आउँछ होइन। उसले प्र्याङ्कै गरेको भने जाने नै हो, के छ कि के हो?
एकदम।
ठिकै हो।
एकदम जाने हो।
जाउँ त्यसो भए, काँडै यस्तो है। आइपुग्यो कि पुगेको छैन, फोन गर्नुपर्छ एकपल्ट है।
ल, आउँदैछु त भन्दै थियो होइन।
फेरि डाइरेक्ट चाहिँ किन नआएको हो?
खै अब के त्यस्तै होला।
हामीसँग आउनु मन परेको?
ल, हामीसँग आधी बाटो देखिएछ।
रमाइलो।
रमाइलो भनेर
गएर हेरौँ न होइन, के चाहिँ रहेछ है इमर्जेन्सी चाहिँ। हामी चाहिँ अब यहाँबाट चाहिँ निक्लिने हो सिधै तल, के अरे तारखोला है। हामी सिधै रम्फू निक्लिनु पनि सक्थ्यो, त्यो चाहिँ हामी माथिल्लो रोड पऱ्यो नि त। अनि अचानक अब प्लान चेन्ज भएर चाहिँ यताबाट जाँदैछ क्या।
सर्टकट, अलिकति सर्टकट।
अलिकति सर्टकट त होइन, अब तारखोलादेखि त रम्फू पुग्नु टाढै पऱ्यो त।
फेरि 7 किलोमिटर।
अन्त 7 किलोमिटर पर्छ त्यहाँबाट?
अँ। 6-7 किलोमिटर।
भर त ओभर खुसी भइरहेको छ।
सर्टकट भन्ने अलिकति भए पनि छिटो हो नि त।
ओभर सर्टकट लगिदिएको।
हल्का अलिकति भए पनि छिटो।
रम्फू गएको अरे सर्टकट, तर झार्नु चाहिँ उयसमा झारिदिएको अरे कहाँ अरे?
तर तारखोला।
तारखोला झारिदिएको अरे। त्यसो चाहिँ 90sको भनेको रहेछ क्या, अलिकति बढाउने क्या उसको आइडिया क्या।
बजुभाइहरूले साँपको यहीँ दिन्छ नि मलाई फेरि।
यहीँनिर हो?
यहीँनिर।
अस्ति तपाईँहरूले गरेको? हामी चाहिँ आइपुग्यो तारखोला मेन हाइवे आइपुग्यो है। अब यहाँबाट चाहिँ हामी राइट स्ट्रेट जाने हो, सिधै सरल क्या। बब्स दा।
बस भाइ।
यस बब्स दा। के हो त्यस्तो इमर्जेन्सी चाहिँ?
घरमै काम पऱ्यो नि।
ए, अघि बस्ने पछि बस्ने? फाइनली रम्फू ब्रिजको नजारा है। ल है, सिक्किम पसेँ है म त। के भयो अरे बबी दा तपाईँको त? यो गाडीमा आएको?
होइन, म रिजर्भमा आएको।
ए हो। अनि किन त्यो सिधै नलिएको?
म त होइन, त्यो मिलाएको थिएँ नि यो त।
अब के प्र्याङ्क गरेको कि के हो? इमर्जेन्सी छ भन्दै।
अँ, घरमा अब नानीहरू।
ए हो। अब के सिधै होइन?
सिधै। सुन्नु न।
अँ।
त्यो जाउँ ल। म अलिक
ल। ए, ल, ल, ल। के ल्याइदियो हामीलाई सिक्किमबाट?
यो आन्टीले पठाएको।
कुन चाहिँ? कसलाई, हाम्रो लागि?
होइन।
हाम्रो लागि केही छैन।
मेरो आफ्नो लागि केही किन न।
जिस्केको, जिस्केको, तपाईँ आयो भइहाल्यो। लाग्यो अब फेरि हामी है सिक्किमबाट बङ्गालपट्टि हिँड्यो फेरि। हामी चाहिँ आइपुग्यो बबिताको फेभरेट रेस्टुरेन्टमा है। अनि यहाँ आएर चाहिँ अब तिन भाइको कति निकै दिन भएको थियो चियाहरू के के चेन्ज नगरेको लु। झ्याम्मै। यस, ले ठन्डा निम्बु पानी लिए हामी त। वाह, मजा आयो।
अन्त यहाँ मैले पनि मजाको भिडियो गरेँ है।
ग्रास म्याटहरू लागेको छ नि त अहिले है। अनि यहाँबाट चाहिँ नजाराको क्या मजा लिनु सक्छ। टक्क फेरि भरत दाले तान्दै गरेको हो, सट्ट फेरि उता हेर्दै गरेको हेर्नु नि उता हेर्दा।
बढिया, बढिया।
सिनहरू चाहिँ कस्तो छ?
ब्युटिफुल छ।
ओभर ब्युटिफुल छ है नजारा चाहिँ है। खोला नि तर है, यता डल्लै यता आएछ नि त खोला है त, अलिक उता हुनुपर्ने हो नि त। यहाँनिर त यस्तो डेन्जर छ खोला, यत्रो नयाँ ठुल्ठुलो बिल्डिङहरू बनाएको छ। अम्बो, त्यो त हेभी पैसावाला मान्छेहरूले बनाएको होला यस्तो बिल्डिङहरू त है, खोलाकै छेउमा। किन यहाँको खोला बढेर ब्राङ पनि भत्कायो भने के मतलब छैन होला नि त, होइन? के हो?
त्यही
त हो नि त। अन्त अस्ति कस्तो डेन्जर भएको थियो है, अस्ति भत्केर पनि बनाएको होला यो, होइन? अस्ति त्यो अस्ति भत्केको थियो, डुबेको थियो, भत्केर पनि बनाएको थियो। ओके, अब ठन्डाको मजा लिउँ त है। नेक्स्ट आइटम चाहिँ के ल्यायो बहिनीले?
पनिर पकौडा।
वाउ, thank you बहिनी। भन त।
Thank you.
धर्छ है।
Thank you very much.
लिएँ म पनि पनिर पकौडा हाल्दैछु। ठिकै छ। यहाँ हेर्नुहोस्, सिरियस हुँदैछ बबिताको सिनेमेटिक सर्ट अरे। लौ त तब त्यसो भने ठन्डा पिएर चाहिँ हामी लाग्यो है अब सरर। अनि हामी चाहिँ जाने के प्लान भयो भन्दाखेरि यताबाट चाहिँ चित्रे निक्लिन्छ नि त होइन, चित्रे भएर जाँदैन हामी, फेरि त्यही मन्सोङकै बाटो जाने। अन्त माथि यता बाटो शीतल हुन्छ नि त, माथि डाँडा पुगेपछि होइन, त्यही कारण शीतल शीतल हुँदै जाने। अनि हामीले चाहिँ यो डिसाइड गरेको कि आज बाजेकोमा नजाने, बबिता पनि आफ्नो कामले बिजी पनि छ, फेरि बेलुका अलिकति काम रहेछ। अनि अहिले कति टाइम भयो? टाइम पनि त तपाईँको 4 बजिहाल्यो होइन, बाजेकोमा जाँदा आउँदा ओर्दा 7 बज्ने रहेछ। त्योभन्दा बेस्ट चाहिँ आज नजाने, यहाँ भोलितिर जाने है, होइन भरत दा, के के हो?
एकदमै भोलि मजाले फ्रीली।
बबिता, भरत दा के भन्ने, आज जाने कि भोलि जाने?
भोलि मजाले फ्रीमा।
भोलि फ्रीमा जाउँ ल। यहाँ बाटोमा चाहिँ नि स्न्याक्सजीको मर्डर गर्दैछ क्या कुन चाहिँ गाडीले, हेर्नु नि, पाप गर्दैछ नि, रोक्नुपर्छ नि। यहाँ हेर्नु नि, ठुलो रहेछ नि त, वेट रहेछ नि, भाँचिन्छ क्या हो सिङ्का। ऐट, कोब्रा हो क्या हो, पापर भइसकेको छ नि। ल, आत्मालाई शान्ति होस्। साप मार्दैछ कुन चाहिँले, पापड बनाइदिइसकेको छ नि त है। थैत्तेरी। भरे त अलिक पानी ल्याउनु नि, अलिक हात धुउँ है, अलिकति मात्रै रहेछ। हौ त, अलिकति होल्ड गर्नु।
कोब्रा रहेछ।
खोइ को नि त नि, कोब्रा हो कि के हो, पापड बनाइरहेछ अन्त, भर्खरै मारेको रहेछ।
ल है, नागदेवको आत्मा चाहिँ शान्ति होस् है। रोडबाट चाहिँ मैले निकालिदिएँ आज थुप्रो गाडीले अझै पापड बनाउनु भन्दा चाहिँ होइन। या let's go. तपाईँले क्लिक गर्यो होइन?
गरेँ।
देउराली डाँडामा आएर एकछिन ब्रेक गऱ्यो हामी, चिया सिया खायो मिठो है। अनि हाम्रो भाइसँग धेरै बेरसम्म बात गऱ्यो। Thank you भाइ, धेरै मजा आयो। हाम्रो प्यारो भाइ, मेरो फ्यामिली है।
धन्यवाद दा तपाईँ आइदिएकोमा।
एक दिन भाइको दोकानमा पनि भिजिट गरौँ ल पक्कै।
ल ओके ओके दा, हवस् हवस् दा, हुन्छ दा, हुन्छ दा,
ल तिमी हुनुपर्छ है तर दोकानमा, तिमी छ भने चाहिँ मजा आउँछ नि त होइन। ल ल हवस्, हाम्रो दिदीबहिनीलाई बाबा thank you है भेरी मच हजुरहरूलाई। फेरि भेटौँ ल। कता हो?
बस्नुहोस्। ल ल भाइ, ल ल।
बाई। ल त त्यसो भने लाग्यो है हामी सरर है। हामी चाहिँ आइपुग्यो बबिताको घर है। निक्लिनु अन्त बाहिर दिन्छु सामान। हामी एकदम नगएको चाहिँ बेस्ट भएछ है त, नभए त ढिलो हुन्थ्यो।
एकदम रात पर्ने थियो नि, ढिलो हुन्थ्यो बाजेकोमा गएको।
लिनुहोस् त तपाईँको सामान,
मेरो ब्याग पनि।
ब्याग चाहिँ म लान्छु नि, नतानिदिँदैछु। ओके त ल भाइ, सियो। भोलि के गर्छ तपाईँ? जाने के गर्ने?
जान्छु नि, जान्छु नि।
ल जाउँ।
मैले गरेको थिएँ क्यान्सर पार्टीमा।
ल भोलि मलाई कल गर्नु, त्यहाँ सँगै निक्लिउँ ल।
भोलि जाउँ न।
हुन्छ त ल, बाई है।
ओके भाइ, गुड नाइट, बाई।
ल राम्रो भएछ नि है फोटो त।
राम्रो भयो, ढिलो हुन्थ्यो नि मैले भने।
अन्त अहिले हेर्नु टाइमिङ 6:16 भइसकेको छ है। हामी त्यहाँ पुगेको भए यति बेला हामी के हुँदैन, जाँदै गरेको हुन्थ्यो कि के, बाजेकोमा पुगेर मतलब उकालो आउँदै गरेको पनि हुन्थेन।
उकालो आउँदै गरेको हुन्थ्यो होला।
एकछिन बसेर बात सातहरू त गर्नु पर्थ्यो नि त बाजेसँग, बिचरा रमाइलो होइन।
ठिकै। यस यस।
ठिकै छ, आज भइहाल्यो, भोलि भेट्नुपर्छ मजाले बाजेलाई है। त्यही हो होइन।
3 बाई 9 हो, 9 हो कि के हो नि त, 3 बाई जानुपर्छ।
अब हामी सररै जाने हो। अब कहाँ जानु अरू त, घर जाने है सिधै। ओके भरो त, सियो।
ओके बाई, हुन्छ, सी you, bye.
यो सामान जोगाएर राख्नुहोस् ल।
ओके, भोलि के हो।
ल हुन्छ, बाई।
मामालाई अस्ति तपाईँले दामी है, हाम्रो मामालाई
ए है, के चाहिँ?
त्यो नाइटको क्या हुस्की चिया चिया चिया
ए चिया, ए भरतको आपालाई?
मामा हो नि त मेरो।
ए हुन्छ हुन्छ, हवस् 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 हवस्, हुन्छ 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 भरत, thank you.
हुन्छ बसौँ ओके।
Okay okay, bye.
हुन्छ। अन्धकार छ त। हेलो मुमा, नमस्ते।
हेलो, कस्तो डरलाग्दो भयो नि हौ,
किन
कस्तो रटी भयो भगवान्।
के?
मेमे आएछ कि मलाई याद भएन हो।
अँ अँ
मेमेले नि तिमीहरूलाई क्या
अँ
ससेज ल्याइदिएको रहेछ, तातो तातो रहेछ हो।
ए अँ
मैले त्यो बुवालाई चाहिँ भुजा र बुनिया लिनु पठाएको, अन्त यहाँ राखेको रहेछ हो। म सम्झेँ बुवाले चाहिँ अब भुजा र बुनिया नपाएर चाहिँ यो ल्याएछ भनेर। अन्त यसो खोलेर यसो हेर्दा पनि क्या अब पहिला नि चाहिँ हामीले 10 माइलको त्यो उहाँ परको क्या त भेज ससेज खाँदैन थियो, हो त्यस्तै रहेछ कि। अन्त मैले खाएँ, भेजकै जस्तो लाग्यो। सेकेन्ड टाइम खाँदाखेरि चाहिँ मासु भेटेँ, के ला यो त मासुको पो होला भनेर नि बुवालाई बोलाउँछु, मेमेसँग भात मारेको मारेको एकछिन आउन भन्छु, सोध्दै सोध्दैन हो।
ए अँ
भरे मेमेलाई सोध्नु लगाएको थिएँ कि गोरुकै रहेछ।
ला
मैले खाएँ हो। मेमेले त केही हुँदैन, झुकुलमा खाएको, भोलि नुहाइहाल्नु भइहाल्छ भन्छ हो।
के हुँदैन झुक्करमा, के हुँदैन? के हुँदैन, के हुँदैन?
कस्तो रिसाउ लाग्यो हो।
ए उर्गेन मेमा थियो, हुन्छ हुन्छ।
यहाँ त खाइहाल खाइहाल, मेरोमा चाहिँ अबदेखि चाहिँ यहाँ नल्याउनु है।
हाम्रो बुवाको एन्ट्री।
जय हिन्द, जय गोर्खा।
यस।
तपाईँ सबैलाई नमस्कार। मेरोबाट तपाईँ सबै ठिकै हुनुहुन्छ होला। जाति नै छु म त, अब यही हो, घुमघाम करके आ गया हूँ।
अच्छा, लाइट अन गरौँ है। धुलो चाहिँ स्कुलबाट आएर पनि एकछिन बाहिर गएको रहेछ। हाम्रो यहाँ माथि मम्मीलाई अलिकति बिसन्चो भएर डक्टर देखाउनु लानुभएछ है।
यहाँ छ ल।
अनि के हो? ए हो, हुन्छ।
घिउमा लेखेको छ।
मुमाले काम बिगार्नु भएछ हो, चाख्ने भएर होइन। अनि उर्गेन मेमे आउनु भएको रहेछ भेट्नु। यी मेमेले खदा पनि ल्याइदिनु भएछ मलाई। Thank you very much मेमे है। अनि मेमे चाहिँ हाम्रो अस्ति हाम्रो पिको भुटिया सरले है 50,000 दिनुभएको थियो उहाँको गुम्बा बनाउनुको लागि। अनि त्यो भाइ एकछिन हल्ला नगर, गुम्बा बनाउनुको लागि दिनुभएको थियो नि त होइन 50,000। अनि फिको भुटिया सरले चाहिँ 1 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो नि त। अनि 50,000 चाहिँ दिनु भइसकेको थियो। अनि त्यो हिसाब किताब सामानहरू के लाग्यो कति लाग्यो भनेर चाहिँ त्यही बुझाउँदै गर्नु आउनु भएको रहेछ। अनि अहिले बात पनि गरेँ म मेमेसँग है। पछाडि फेरि पैसा लिएर सरले पठाइदिनु भयो भने दिँदाखेरि नै म बताउँछु भनेर चाहिँ भने मेमेलाई है। त्यति बेला बताउन हजुरहरूलाई हिसाब किताब है। त्यो मेमेको पनि गुम्बा बनाउनुको लागि अलिकति डोनेसनहरू कतिजनाले, अब कतिजनाले त होइन, हाम्रो फिको भुटिया सरले चाहिँ उहाँलाई दिनुभएर त्यो गुम्बा अलिक बनिनुको लागि अब तयारी हुँदैछ, त्यही नै हो है। या अन्त आज यतिकै यसरी नै गयो दिन है। बाजेकोमा जाने भनेको थियो, भएन।
फेरि भोलितिर जाने हो होइन भाइ? भोलितिर जाने हो कि होइन? के भन्नुपर्छ भ्लगमा?
नमस्ते।
अर्को के भन्छ? लु हेर्नु त कति रहेछ यो। जय हिन्द भन्छ त्यहाँ। अर्को चाहिँ फ्यापुला। खै दुइटा हात पो जोड्नुपर्छ त।
फ्यापुला।
टासी दिले।
टासी दिले।
Good boy. चियाहरू खानु हुँदैन नानी भएर। कसले दियो चिया? मुम्माले। ल ओके, अब प्रीति आइहालोस्, त्यसपछि हेरौँ के हुने हो है। त्यस्तै हो होइन। अलिकति फ्रेस चाहिँ भयो केटा। यो लुगाहरू चाहिँ जान्छ सबै वासिङमा है। राति हुँदो धुनु हुँदैन अरे लुगा, मैले भनेको सुनेको थिएँ होइन। फेरि भोलि के हुन्छ हुन्छ, वेदर थाहै छैन होइन। भोलितिर धुनुपर्छ होला। ल अब चाहिँ रिल्याक्स। यो पनि छ, यो पनि हाल्नुपर्छ। भोलि घाम लाग्यो भने धुनुपर्छ क्या है। अब चाहिँ रिल्याक्स गर्ने। ढोलो पनि आएछ छ, उसको पनि लुगा त्यहाँ राखिरहेको छ। मुमालाई सोध्नु पऱ्यो। मुमा, ढोलो आयो? ढोलो आयो?
आयो त अन्त।
खोइ छैन त अन्त, कहाँ गयो?
अरे, अहिले भर्खरसम्म यहीँ थियो त अन्त।
ए हो।
तपाईँ किचनमा गएर हौ।
ए हुन्छ, म किचनमा गएर केही गर्दै होला है। एकछिन रिल्याक्स गर्नु पऱ्यो म चाहिँ। थाक्छ हौ आजकल पनि किन, बुढो भयो होला है। ए रिल्याक्स। निन्द्रा पो झ्याप झ्याप लाग्यो त अब त मलाई त। एकछिन माथि गयो हामी है, डिक्की दिदीको घरमा। मम्मीलाई चाहिँ त्यो डायरिया भएर चाहिँ, बेसी डायरिया भएर चाहिँ विकनेस भएछ धेरै नै। र अहिले चाहिँ अलिक अथाभा हुनुभएछ हो। अनि अहिले चाहिँ हाम्रो के हुँदैछ भने चाहिँ यहाँ चाहिँ प्याकिङ। हेलो ढोलु।
नमस्ते सबैजनालाई।
हामी कहाँ जाँदैछ?
कहाँ जानु र, हामी जिन्दगीमा त्यति जानेको छ, एउटा जानु सिलगढी।
यस, सिलगढी होइन, हामी जाँदैछ निरपानी है। हुन चाहिँ सिलगढी नै हो, सिलगढीदेखि अलिक पर है, निरपानी जाँदैछ। त्यहाँ पनि एकजना बिमारी सानो नानी है, बहिनीको लागि धेरै नै प्रब्लम भएको रहेछ। अनि उहाँलाई पनि केही सानो सहयोग पुऱ्याउँदै हजुरहरूलाई पनि देखाउने है, हजुरहरूले पनि भयो भने सहयोग गरिदिनु होला। धेरै नै प्रब्लम रहेछ उहाँलाई पनि। अनि त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब गरिदिनु होला है। है त भने नि मैले, तर के भएछ, बाजेकोमा जाउँ भनेर भनेको थिएँ। अब भोलि हुँदैन बाजेकोमा नि, भरत दा र बबी दालाई म जाउँ भनिरहेको छु, के भन्छ उनीहरूले होइन, नत्र आएर म जान्छु बाजेकोमा, केही छैन, बाजे त एकदम ठिकठाकै हुनुहुन्छ होइन, त्यही हो। Bye bye.
Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.